बाइबल परमेश्वरको वचन चाहिँ है, यो कुरा राम्रोसँग सुन्नुहोस् है सबैजनाले। परमेश्वरको वचन चाहिँ नि बुझ्नु, अब एउटा बुझ्ने कुरा छ, तर म तपाईँहरूलाई यो यथार्थता के भन्न चाहन्छु भन्दाखेरि नि, परमेश्वरको वचन चाहिँ वास्तवमा बुझ्ने भन्दा पनि परमेश्वरको वचन चाहिँ पालन गर्ने कुरा हो। किनभने परमेश्वरको वचन त परमेश्वरको विचार हो नि त। यशायाह 55 अध्यायले के भनेको छ? तिमीहरूको विचार र मेरो विचार चाहिँ धेरै फरक छ। हामीलाई बचाउनुको लागि चाहिँ उहाँ स्वर्गबाट झरेर आउनुभयो र परमेश्वर भएर पनि परमेश्वर हुने कुरालाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर कमाराको रूप धारण गर्नुभयो होइन, हामीलाई बचाउनुको लागि चाहिँ। तर परमेश्वरको वचन चाहिँ त्यस्तो होइन। परमेश्वरको वचन चाहिँ उहाँको विचार हो। त्यही भएर तपाईँ र मेरो विचारमा चाहिँ उहाँ कहिले पनि आएर फिट हुनुहुन्न। राम्रोसँग बुझ्नुहोस् है यो कुरालाई। प्रभु तपाईँ मेरो फिलोसफीमा आएर फिट भइदिनुहोस् न, मलाई यो विषयमा यस्तो लाग्छ कि त्यही भएर तपाईँ पनि मैले जे सोच्छु विचार गर्छु तपाईँ पनि आएर मेरो विचारसँग सहमत भइदिनुहोस् न भनेर यदि हामी प्रार्थना गरिरहेका छौँ भने चाहिँ त्यो प्रार्थना चाहिँ 110% गलत प्रार्थना हो। तपाईँ र मेरो अनुभवले, तपाईँ र मेरो दिन प्रतिदिनको जीवनको कथा व्यथाहरूले अनि हाम्रो वरिपरि भएका माहौलले, वातावरणले हामी कसरी हुर्क्यौँ, कसरी बढ्यौँ, कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो जीवनबाट कस्तो अनुभवहरूबाट हामी गयौँ, ती सबै कुराहरूले हामीलाई एउटा फिलोसफी दिएको छ, एउटा जिउने एउटा आधार दिएको छ। तपाईँको आज जुन चाहिँ पर्सनालिटी छ, तपाईँको जुन चाहिँ आज बिहेभियर छ, तपाईँको जुन चाहिँ आज सोच्ने विचार गर्ने शैली छ, त्यो चाहिँ तपाईँ कसरी हुर्किनु भयो, को कोसँग तपाईँले समय बिताउनु भयो, तपाईँ कस्तो स्कुलमा पढ्नुभयो, तपाईँको वरिपरि कस्ता कस्ता आत्मिक मानिसहरू थिए अथवा कस्ता कस्ता नराम्रो मान्छेहरूसँग तपाईँ हुर्किनु भयो, त्यो कुराहरूले तपाईँ र मलाई सेप गरेको छ, हाम्रो क्यारेक्टरलाई, हाम्रो बिहेभियरलाई र हाम्रो व्यक्तित्वलाई, पर्सनालिटीलाई। हेर्नुहोस् है। सो त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि तपाईँ र मेरो फिलोसफी चाहिँ एकदमै परमेश्वरको वचनसँग नमिल्ने, अति नै नमिल्ने पनि हुनसक्छ। अनि हामीले चाहिँ प्रभु म त सुध्रिन सक्दिनँ, म त आफ्नो फिलोसफीलाई चेन्ज गर्न सक्दिनँ, किनभने म यसरी नै हुर्केको हो, बढेको हो, अब मेरो व्यक्तित्व यस्तै हो, मेरो स्वभाव यस्तै नै छ, अनि म चेन्ज हुँदिनँ। त्यही भएर तपाईँ चाहिँ बरु अलिकति फ्लेक्सिबल भएर मेरो फिलोसफीभित्र तपाईँ चाहिँ आएर फिट भइदिनुहोस् न भन्ने खाले प्रार्थना गर्दै हुनुहुन्छ भने चाहिँ नि त्यो चाहिँ हुनेवाला छैन। तपाईँ र मलाई पापबाट बचाउनको लागि चाहिँ उहाँ फ्लेक्सिबल भइकन स्वर्गलाई छोडेर पृथ्वीमा आएर मान्छे भएर, मान्छे पनि यस्तो कि तपाईँ र म त सायद हस्पिटलमा जन्मे होला, घरमा जन्मे होला, तर उहाँ त गाईको गोठमा जन्मिनु भयो होइन। यति साह्रो फ्लेक्सिबल हुनुभयो उहाँ, हो कि होइन? कति फ्लेक्सिबल हुनुभयो उहाँ, गाईको गोठमा जन्मिनु भयो र सबैभन्दा पापी मान्छेलाई, संसारकै सबैभन्दा क्रूर र निर्दयी पापीलाई दिने सजाय, क्रुसको सजाय उहाँले रोज्नुभयो। त्योभन्दा सजिलो सजायहरू पनि थियो, तर उहाँले संसारको सबभन्दा गाह्रो सजाय के थियो त्यही नै रोज्नुभयो। सबभन्दा तल्लो डिग्रीको सबैभन्दा भयानक कुरा रोज्नुभयो। उहाँ कति फ्लेक्सिबल हुनुपर्ने उहाँ भइसक्नु भएको छ। तर नि वचनमा चाहिँ उहाँ फ्लेक्सिबल हुँदैन है प्रिय। परमेश्वरको वचन चाहिँ नि इन्टिग्रिटी छ यसमा चाहिँ, यो चाहिँ पवित्र हो र परमेश्वरको वचनको फिलोसफी चाहिँ चेन्ज हुनेवाला छैन। किनभने छ बाइबलले के भन्दैछ थाहा छ? स्वर्ग र पृथ्वी बरु सबै टल्छ, टलेर जान्छ, तर यो वचन चाहिँ नि बिन्दु बिन्दु गरिकन पुरा गर्छु म। हालेलुया। सो यो डरलाग्दो प्रार्थना गर्न हामी छोडौँ। यो परमेश्वरको विचारसँग, परमेश्वरको वचनसँग नमिल्ने खाले प्रार्थना गर्न हामी छोडिकन हामीले अहिले गीत गायौँ नि, समर्पण गर्छु, के भनेको? प्रभु म ले डाउन गर्छु, तपाईँको वचनभित्र अब म फिट हुन आउँदैछु भनेको नि त। आमेन। सो त्यस कारणले गर्दाखेरि बाइबललाई तपाईँले बुझेर म अब बुझ्छु अनि बुझेर चाहिँ अनि बुझिसकेपछि मात्रै म पालन गर्छु भन्ने विचार राख्नु भएको छ भने चाहिँ यो चाहिँ सरासर गलत हो। तपाईँले अहिले नै यो फिलोसफीलाई, यो अन्डरस्ट्यान्डिङलाई चेन्ज गर्नुहोस्। म आज के भन्न चाहन्छु तपाईँलाई, बाइबल बुझ्नको लागि होइन, बाइबल चाहिँ आज्ञा पालन गर्नको लागि हो। हालेलुया। बुझेर मात्रै गर्छु भन्नुभयो भने त नि कहिले पनि बुझ्नुहुन्न तपाईँले। मुर्दा बिउतिन्छ, कसरी बिउतिँदो रहेछ पहिला म बुझ्छु, यसको साइन्स हेर्छु, यसको सबै कुरा हेर्छु, अनि मात्रै म गर्छु। तपाईँको जिन्दगी कटेर जान्छ, तर तपाईँले बुझ्नुहुन्न। अनि नबुझेपछि तपाईँले विश्वास गर्नुहुन्न, किनकि तपाईँको फिलोसफी हो, होइन, तपाईँको सिद्धान्त हो त्यो जीवनको।
त्यस कारणले गर्दाखेरि Bible is not to understand, तर बाइबल चाहिँ के? टु बिलिभ एन्ड ओबे, विश्वास गर्नु र पालन गर्नु हो। हालेलुया। अनि त्यो जर्नीमा, त्यो यात्रामा जस्तो तपाईँ अगाडि बढ्दै जानुहुन्छ, विश्वास गर्दै आज्ञाकारी हुँदै, विश्वास गर्दै आज्ञाकारी हुँदै, अनि पवित्र आत्माले तपाईँलाई रहस्यहरू बुझाउँदै जानुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि म बुझ्छु पहिला अनि मात्रै विश्वास गर्छु होइन, यो केही पनि बुझ्नुहुन्न तपाईँले। आदिमा परमेश्वर हुनुहुन्थ्यो हो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। के बुझ्नुभयो? अनि उहाँले भन्नुभयो उज्यालो भइजा, अनि उज्यालो भयो। कहिले बुझ्ने? कसरी बुझ्ने? यसलाई बुझ्नको लागि त कति धेरै साइन्टिस्टहरूले कति धेरै थ्योरीहरू निकालिसक्यो, होइन? कहिले बुझ्ने? सब कुरा टलेर जान्छ। तपाईँ र म जस्तो नाथे मान्छेहरू कति धेरै मै हुँ भनेर आएर रिसर्च गरेर पत्ता लगाएर के के गरेर के के गरेर फेल भएर गइसक्यो, हजारौँजना बितिसक्यो, तर परमेश्वरको वचन जीवितै छ। आमेन। सो म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने, म प्रभुको वचन बुझ्छु अनि पालन गर्छु होइन, म प्रभुको वचनलाई सिधै विश्वास गर्छु अनि आज्ञाकारी बन्छु। आमेन। बुझ्ने काम चाहिँ अन the journey, त्यो यात्रामा पवित्र आत्माले बुझाउँदै जानुहुन्छ। सबै त हामी कहिले पनि बुझ्न सक्दैनौँ। हेर्नुहोस्, प्रभुको वचन त हामी सबै कहिले पनि बुझ्न सक्दैनौँ, स्वर्गमा गएर पनि बुझ्न सक्दैनौँ, अनन्तदेखि अनन्तसम्म उहाँको अगाडि बसे पनि हामी बुझ्न सक्दैनौँ। प्रभुलाई बुझ्नु कहिले पनि सक्दैनौँ, किनकि बुझ्नु सक्ने भएको भएदेखि त, परमेश्वरलाई बुझ्नु सक्ने भएदेखि त अर्को परमेश्वर भइ नै हाल्थ्यो। उहाँलाई बुझेर कहिले पनि बुझिँदैन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो विचारदेखि उहाँ बाहिर हुनुहुन्छ, तपाईँ र मेरो ज्ञान र बुद्धिको सीमादेखि उहाँ निकै नै बाहिर हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले के गर्ने हो? विश्वास गर्ने हो अनि आज्ञाकारी हुने हो। हालेलुया, आमेन। सो यो थटलाई तपाईँहरूले आफ्नो बेस बनाउनुहोस्। म बाइबल चाहिँ बुझ्न चाहन्न, तर म विश्वास गर्न चाहन्छु र यसको आज्ञाकारितामा जिउन चाहन्छु। यो एउटा फिलोसफीलाई तपाईँले आफ्नो हृदयभित्र एउटा बेस प्लेट बनाएर राख्नुहोला, किनभने यो तपाईँ र मलाई धेरै काम लाग्ने कुरा हो। आमेन।